विश्वकपको दोस्रो दिन हिजो भएको खेलमा नेपालले इङ्ल्यान्डसँग 4 रनको साँघुरो हार बेहोरेको थियो। सदा जस्तै म आशिष पुडासाइन यो कार्यक्रममा प्रस्तोताका रूपमा छु भने मसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद सर जोडिनु भएको छ। सर, स्वागत छ बाह्रखरी।
धन्यवाद, धन्यवाद हजुर।
हिजोको गेम 4 रनको हार,
त्यही त, अब
इमोसन कस्तो छ?
अझै त्यो हुन्छ नि, राति राम्रोसँग साँच्चै भन्नुपर्दा निन्द्रा पनि त्यति राम्रोसँग लागेन हुन्छ नि, त्यो इमोसनल त्यो अप एन्ड डाउन जुन भयो गेममा भनौँ न, एकदम दुईतिरै गेम स्विङ भइरहेको थियो नि त लास्टसम्म होइन। एकदम नजिक थियौँ जितको, तर पनि एकदमै राम्रो खेल्यो नेपाल टिमले होइन। अब हामीले भनेको थियौँ नि इङ्ल्यान्डको जस अहिले नम्बर 3 ऱ्याङ्क टिम वर्ल्डमा होइन, त्यति क्लोज पुगेर हार्नु चाहिँ हुँदैन थियो भन्छु म, तर राम्रो फाइट गर्यो हामीले।
भनेको एक्सपिरियन्स
एक्सपिरियन्सको कमी भन्दा पनि त्यो जुन लास्ट ओभरमा 10 रन चाहिएको थियो एकदम गेटेबल थियो, तर कस्तो पनि कहिलेकाहीँ हामीले अपोनेन्टलाई पनि क्रेडिट दिनुपर्छ। लोकेशले ट्राई नगरेको पनि होइन होइन, दुईवटा लास्ट र सेकेन्ड लास्ट ओभरमा वुडको र हाम्रो स्याम करनको, तर करणले चाहिँ जुन उनले अहिले ग्लोबल लिग्सतिर सबैतिर खेलेर त्यो डेथमा बलिङ उन जुन फालिरहेका छन् र जुन तरिकाले एक्जिक्युट गरे त्यो 6को 6 बल नै उहाँले त्यस्तो लुज बल छक्का हिर्काउने या चौका हिर्काउने खालको बलै दिनु भएन कि।
स्याम करन हजुर,
सो त्यो हिसाबले अब पुरा कोसिस गरेको रोहितले भने जस्तै टिम नेपालले, बट अनफर्चुनेटली सानो मार्जिनले अब हार्न पुग्यौँ हामी।
तपाईँले भने जस्तै स्याम करनले गेमपछि के भनेको थियो भने म लास्ट ओभर चाहिँ मैले मेरो क्याप्टेनलाई म 6 नै बल योर्कर ट्राई गर्छु, केही मिस्टेक भयो भने त्यो मेरो जिम्मेवारी भनेको थिएँ। त्यस्तै भयो हिजो। त्यही अब हाम्रो क्रिजमा हुनुभएका लोकेश बम र करण केसीबाट 10 रन बन्न सकेन, हामी सानो रनले हार्यौँ। योभन्दा अगाडि 2 वर्ष अगाडि साउथ अफ्रिकासँग पनि त्यस्तै सानो रनको हार थियो, 1 रनको। यस्तो यो सानो खालको हारले चाहिँ हामीलाई सिकाउँछ धेरै होइन, अनि हाम्रो लागि कतिको म्याटर गर्छ यस्तो कुराहरू? अब हामीले हारे पनि इङ्ल्यान्डसँग हारेको हौँ नि त।
अब यस्तो छ सी, अब जब ठुलो देशहरू जब खेल्छन् होइन एकअर्कासँग, अब एउटा टिमले त जिताएर हुनैपर्छ होइन। अब हाम्रो ऱ्याङ्किङ तल छ, सानो टिम छ भनेर सबैले भन्ने गर्छन्, तर अब हामी हरेक चोटि यस्तो ठुलो टिमहरूसँग खेल्दाखेरि नजिक पुगिरहेका छौँ नि, त्यो एउटा एकदमै राम्रो सकारात्मक साइन हो कि, पोजिटिभ साइन हो। अब चाँडै आउँदैछ जस्तो लाग्छ एउटा ठुलो टिमलाई हुन्छ नि। अब रिसेन्टली हुन त वेस्ट इन्डिजको सिरिज राम्रो भएको थियो, अब अर्को अपर्च्युनिटी हुनेछ वेस्ट इन्डिजलाई पनि हराउन, त्योभन्दा अगाडि इटलीलाई अब आउने गेममा हराउनु पर्ने हुन्छ।
हामी हिजो पनि कुरा गर्दै थियौँ, नेपालले, तपाईँले भन्दै हुनुहुन्थ्यो नेपालले 160सम्म रोक्यो भने चाहिँ जित्न सकिन्छ भनेर, रन पनि अलिकति धेरै भयो जस्तो लाग्यो हाम्रो विचारमा।
हजुर।
तपाईँको चाहिँ के छ, बलिङमा हाम्रो कस्तो प्लान हुनुपर्थ्यो, कस्तो भयो, कस्तो रह्यो हिजोको गेममा?
अब हिजोको गेमको पिच हेर्दाखेरि चाहिँ अस्ति मुम्बईमा जुन इन्डिया र युएसएको गेमको पिच सेम पिच युज भएको थियो, तर घाम लागेर अलिकति सुकेको हुनाले चाहिँ अलिक बेटर भएको थियो त्यो पिच चाहिँ। हुन त बल चाहिँ घुमिरहेको थियो, अड्कि नै रहेको थियो, तर इन्डियाको जस्तो गेमसँग जति बल फसिरहेको थियो त्यति भएको थिएन। त्यो हिसाबले 10-20 रन एक्स्ट्रा आउनु भनेको स्वाभाविकै हो। अलिकति रन चाहिँ बढी हामीले लास्ट 3 ओभर्समा दिएकै हो, पावर प्लेमा, सरी डेथ ओभर्समा। र यो धेरै वर्षदेखिको हाम्रो भनौँ न प्रब्लम चलिरहेको छ, डेथ ओभर्समा अलिक बढी रन दिइरहेका छौँ यसमा।
कन्सर्नको विषय बन्दैछ होइन, कन्सर्नको विषय बन्दैछ
हजुर, कन्सर्न तर लामै टाइम भइसक्यो, अब लामै टाइम भइसक्यो। सो यसमा चाहिँ अब कसरी त्यो भएको बलर्सहरू टिममध्ये चाहिँ कसलाई कतिखेर रोटेट गराएर कुन प्लानसँग जाने र एक्जिक्युसन एकदम इम्पोर्टेन्ट। प्लान मात्रै भएर हुँदैन, त्यो बेलामा त्यो बल यर्कर पर्नु पनि पर्यो र राइट ठाउँमा पर्नु पर्यो, त्यो कुराहरू इम्पोर्टेन्ट हुन्छ। सो जसरी अब स्याम करनले फाले अर्को अपोनेन्टबाट होइन, रन 10 रन दिएनन् उहाँले, 6 रन मात्रै दिए।
लास्ट ओभर हजुर।
त्यस्तै खालको कुनै कुनै ओभर चाहिँ सबै ओभरमा 10 रन पनि आउनु हुँदैन त इम्पोसिबल कुरा हो डेथ ओभरमा होइन। तर हामीले 3 ओभरमा I think धेरै नै हामीले स्टार्ट्स हेर्ने भए पनि लास्ट 3 ओभरमा धेरै नै रन दिएका थियौँ जस्तो लाग्छ मलाई।
हाम्रो ओपनिङको कुरा गरौँ त हिजो ब्याटिङको होइन, हाम्रो आसिफ शेखले स्टार्ट नभए पनि हाम्रो अर्को एन्डबाट कुशल भुर्तेलले जोफ्रा आर्चरलाई जसरी फास्ट बलमा खेलिरहेको थियो, जोफ्रा आर्चरको पछिको रणनीति फास्ट बलर भए पनि स्लोवर वान धेरै ट्राई गरिरहेका थिए होइन।
हजुर,
त्यो हाम्रो बलरमा त्यो खुबी एकदम बढ्दै गएको अहिले फास्ट बलरलाई खेल्न सक्ने, किनकि
हामीले यसको बारेमा कुरा गरिरहेको थियौँ, प्रिपेरेसन राम्रो गऱ्यो कि हाम्रो नेपाल टिमले, ब्याट्सम्यानहरूले, स्पेसली ओपनर्सहरू आसिफ र कुशल, उनीहरू पेस रुचाउँछन्, उनीहरूलाई ब्याटमा आएको बल मनपर्छ। तर अब जोफ्रा आर्चरको एक्स्ट्रा पेस थियो, त्यसलाई युज गरेर टाइम मात्रै गरिरहेका थिए कुशलले होइन, जोडले हान्न नि कोसिस गरेका थिएनन्। सायद इङ्ल्यान्ड टिम सरप्राइज भयो जस्तो खालको सट्सहरू कुशल र ओपनिङ जोडीले खेल्यो नि दुइटा, I think 30 runs प्लसको पार्टनरसिप भएको थियो।
सो त्यो अलिकति सरप्राइज जस्तो भयो 3 ओभरमा, सुरुको 3 ओभरमा अट्याकिङ क्रिकेट खेलेर।
हिजोको सर्टकै कुरा गर्दाखेरि दिपेन्द्र सिंह ऐरीको दुईवटा रिभर्स स्विप सर्ट कस्तो थियो, त्यसको बारेमा पनि कुरा गरौँ अलिकति।
हजुर। वेल, अब आदिल रसिदको एकदमै हामीले हेरिरहेको थियौँ गेमभरि नै इन्टरनेसनल कमेन्टेटर्सहरूले अहिलेको नम्बर 1 स्पिनर वाइट बल क्रिकेटमा भनेर। पक्कै पनि अहिले लास्ट 10 वर्षमा पनि कुनै टिमले पनि आदिल रसिदलाई त्यसरी हिर्काएको थिएन भनेर सबले भनिरहेका थिए होइन, त्यत्रो इन्टरनेसनल प्लेयर्सहरूले। त्यो हिसाबले जसरी नेपालले खेल्यो, उहाँले नेपाललाई स्लो फालेर फसाउन कोसिस गरिरहेका थिए। तर अब नेपाल हाम्रो क्रिकेटर्सहरू सबैजना त्यस्तै खालको पिचमा त्यस्तै खालको बलर्सहरूको अगेन्स्टमा नै खेल्ने गर्छौँ। सो दिपेन्द्रले जुन सर्ट अप्सन्सहरूले एउटा छक्का र चौका हाने र त्यसपछि यता स्लगमा पनि, सो ग्राउन्डको चारैतिर कभरमा पनि लफ्टेड सर्ट हाने, त्यसपछि स्लग स्विप पनि हाने रोहितले। सो त्यो चारैतिर सर्ट खेल्दाखेरि जति पनि ठुलो बलहरू उहाँलाई कन्फ्युजन हुन्छ, अब कहाँ फाल्ने त मैले, कहाँ कसरी रन रोक्ने त भनेर। सो एकदमै डिफेन्सिभ मोडमा हिजो हुन्छ नि उहाँ वर्ल्डको अहिले भनौँ न वान अफ the सबभन्दा राम्रो बलरलाई चाहिँ अट्याक गरेर नेपालको स्किल लेभल चाहिँ कहाँ छ भनेर देखाए जस्तो लाग्छ कि।
हामीले इङ्ल्यान्डको पावर प्लेको कुरा गरौँ दाइ अलिकति। इङ्ल्यान्डले पावर प्लेमा 57 रन बनाएको थियो 2 विकेटबाट, यो अलिकति धेरै भयो हाम्रो लागि।
I think अलिकति 50भन्दा कम भएको भए चाहिँ अलि पछि बन्ने स्कोरमा पनि अलि प्रेसर पर्थ्यो होला। तर अलिकति एक दुईवटा सर्ट बल्सहरू I think शेर मल्लले फाले, 2 छक्का उनले पुलमा खाएका थिए होइन। सो त्यो हिसाबले चाहिँ अलिकति नर्भस देखिन्थे शेरले। हुन त फर्स्ट बलमै विकेट प्राप्त गरे होइन, एकदम ठुलो।
Debut game, first ball first wicket,
हजुर। सो स्टार्ट त राम्रै भएका थिए, त्यही पनि त्यो अलिकति नर्मल चाहिँ देखिरहेका थिएनन् हुन्छ नि हाम्रो प्लेयर्सहरू। त्यो स्वाभाविक पनि हो, यत्रो ठुलो स्टेजमा हुन्छ नि। त्यो मुम्बईको क्रिकेट स्टेडियम वाङखडेलाई त क्रिकेटको त्यो अब दुई तिनवटा स्टेडियम छ वर्ल्डमा, एउटा त्यो मुम्बईको वाङखडे, मेलबर्न क्रिकेट स्टेडियम अस्ट्रेलियाको र लर्ड्स क्रिकेट ग्राउन्ड। यो स्टेडियमहरू चाहिँ एकदमै यसमा चाहिँ क्रिकेटको फलोइङ जति छ नि र जुन भाइब आउँछ एउटा क्रिकेटरलाई खेल्दाखेरि, त्यो हामी जस्तो मुभी हेर्न जान्छौँ नि 4D surround sound जस्तो, त्यस्तो खालको फिलिङ छ क्या वाङखडेमा। सो त्यो प्लेयरहरूलाई त्यो एडजस्ट गर्न अलिकति गाह्रो चाहिँ, सजिलो हुँदैन फर्स्ट टाइम खेल्दा।
त्यो फ्यानको प्रेसर कतिको देख्नुहुन्छ तपाईँ हिजो? अब त्यो ग्राउन्ड नै नेपाल काठमाडौँमा भइरहेको जस्तो थियो होइन?
प्रेसर I think हिजो इङ्ल्यान्डले फिल गर्यो जस्तो लाग्छ, किनकि उहाँहरूको दर्शकको त आवाजै त्यहाँ न बार्मी आर्मी देखियो, त्यहाँ only rhino army Nepal army मात्रै देखियो त्यहाँ।
right, हजुर।
सो त्यो हिसाबले चाहिँ हाम्रो प्लेयर्सहरूलाई त ऊर्जा नै थपाए जस्तो लाग्छ, किनकि लास्टमा चेस गर्दाखेरि जसरी लोकेशले अट्याक गरे उहाँको बलर्सहरूलाई डेथ ओभर्समा, लास्ट लास्ट ओभर्समा उहाँहरूको बलर्सहरू र टिम क्याप्टेनहरू पनि एकदम कन्फ्युज स्टेटमा देखिन्थे। त्यत्रो एक्सपिरियन्स भएका इभन कोचेसहरू ब्रान्डन मकलम, ट्रेस्कटिकहरू जो ड्रेसिङ रुममा उहाँहरू पनि बस्दाखेरि धेरै कुराकानी गरिरहेको, एकदमै प्रेसरमा हामीले हाल्यौँ हिजो इङ्ल्यान्ड क्रिकेट टिमलाई र पुरा विश्वले देख्यो क्या यो कुरा। क्रिकेटको सबभन्दा महारथी प्लेयरहरूलेदेखि लिएर हामी देख्न सक्छौँ ठुल्ठुलो प्लेयर्सहरू युवराज सिंहदेखि लिएर डेल स्टेनहरूले सपोर्ट गर्छु अब म नेपालको लागि चाहिएमा भनेर त्यत्रो ठुलो ट्विट गर्नु भनेको नेपालको लागि एकदमै राम्रो साइन हो।
तपाईँ भर्खरै बाह्रखरीसँग जोडिनु भएको छ भने अहिले हामी MG presents १२खरी T20 World Cup special powered by Royal ब्लूमा छौँ, जहाँ म आशिष पुडासाइनी प्रस्तोताका रूपमा छु भने मसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद सर जोडिनु भएको छ। हामी समीक्षा गर्दैछौँ हिजो नेपालले कस्तो खेल्यो भनेर। सर, अलिकति नेपालकै पावर प्लेको कुरा गरौँ। हाम्रो पावर प्लेमा ठ्याक्कै 10 रन कम भयौँ हामी इङ्ल्यान्डको कम्पेयर गर्ने हो भने 47 रन 2 विकेट, हामी अलिकति कम भयौँ कि?
हजुर। वेल, किनकि विकेट खसेसँगै अलिकति अब गाह्रो त हुन्छ होइन, मेबी 50 अराउन्डतिर भएको भए, 50-55 भएको भए अझै सजिलो हुन्थ्यो। सो एकदम झिनो अब यसमा धेरै डिफ्रेन्स थिएन नेपाल र इङ्ल्यान्डको, किनकि पछि हामीले कमब्याक राम्रै गरेको, 30 बलमा 60 चाहिएको थियो हामीलाई जित्नलाई। पछि I think 9 बलमा 14, त्यस्तै I think last ओभरमा त जम्मा 10 रन चाहिएको थियो। सो धेरै अन्तर थिएन, एउटा बाउन्ड्रीको कुरा थियो, एउटा बाउन्ड्री एउटा छक्काको हुन्छ नि। वेल, म त लाइक सल्युट नै गर्छु टिमलाई जसरी हिजो हामीले खेल्यौँ।
हिजो हामी स्पिनरकै कुरा गर्दै थियौँ, स्पिनरलाई सहयोग पनि गरिरहेको थियो केही हदसम्म होइन। हाम्रो सन्दीप लामिछानेको 4 ओभरमा 25 रन 1 विकेट, सन्दीपको स्पेललाई कसरी लिनु?
एकदमै राम्रो स्पेल थियो उहाँको। स्पेसली सन्दीपले जुन 17औँ ओभर फालेका थिए, 17औँ ओभरमा सन्दीपको 1 रन मात्रै गएको थियो। त्यो ओभरले पनि अलिकति मोमेन्टम सिफ्ट गरेको थियो। बट then जुन 19 र 20 ओभर नन्दन र करणको गएको थियो, त्यसमा चाहिँ हामीले अलिक भारी रन दिएको भएर चाहिँ थिङ्क लास्ट ओभरमा करणले 20+ रन्स दिएको जस्तो मलाई लाग्छ। त्यो हिसाबले चाहिँ अलि 180 नै पुग्न 170तिर भएको भए चाहिँ सायद अझै क्लोज हुन्थ्यो।
सायद ठिक छ, so close yet so far होइन भाइ, ठिकै छ।
हजुर, त्यही त।
हामी अब इङ्ल्यान्डको कुरा गरौँ, बलिङकै कुरा गरौँ। अघि पनि कुरा गऱ्यौँ हामीले, आदिल राशिद विश्वकै स्पिनमा एकदम राम्रो छवि छ उहाँको। हिजो 42 रन खर्चिनु भयो। नेपाली ब्याटरहरूको त्यो दिपेन्द्र सिंह ऐरीको सटहरू आदिल रसिदलाई जसरी उनी कन्फिडेन्ट देखिरहेको थिए, यो हाम्रै कुरा गरौँ, हाम्रो ब्याटिङमा चाहिँ त्यो डेप्थ बढेको हो।
वेल, अब रोहितले पनि पोस्ट म्याचमा भनेका थिए, त्यसरी प्लान त गरेका थिएनन् कि आदिललाई हिर्काउँछौँ, बट सिचुएसनको माग नै त्यस्तो बन्यो कि उहाँलाई अट्याक गर्नै पर्ने भयो होइन। यस्तो होइन कि नराम्रो बल फालिरहेको थियो आदिलले, तर बनाइ बनाइ हाम्रो प्लेयर्सहरूले हुन्छ नि जुन सटहरू फेरि एकदम क्रिकेटिङ पर्फेक्ट सट्सहरू खेले, स्लग स्विप, कभरमाथि over the covers, reverse sweep, त्यो एक्सपेक्टै गरेको थिएनन्। इङ्ल्यान्डलाई चाहिँ अलिकति सक जस्तै भयो कि उनीहरूको जब मेन दुईवटा बलर जोफ्रा आर्चर र आदिल राशिदले नै रन खाएपछि त पार्ट टाइमर्सहरूले राम्रो गर्नै पर्ने थियो। I think त्यो लियम डसनको लेफ्ट आर्म स्पिनरको ओभर्स पनि एकदमै क्रुसल रह्यो। उहाँले 2 विकेट लिएका थिए र एकदम च्यापेर राखे नेपाल टिमलाई। त्यो कन्डिसनमा चाहिँ उहाँलाई ट्याकल गर्न एउटा लेफ्ट ह्यान्डेड ब्याट्सम्यानलाई चाहिँ मेबी अगाडि पठाउन सकिन्थ्यो कि जस्तो मलाई लागेको थियो बिचमा।
हामी अब हाम्रै कुरा गरौँ, third wicket partnership Rohit Kumar Paudel र दिपेन्द्र सिंह ऐरीको, त्यो चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ?
एकदमै ठुलो पार्टनरसिप थियो, त्यसले चाहिँ हामीलाई कमब्याक गरायो कि टिममा, गेममा, स्पेसली जुन खालको रनिङ बिट्विन the wickets र त्यो मिडल ओभर्स जुन 7देखि 14 ओभर्सको जुन बिचको टाइम हुन्छ त्यो चाहिँ एकदम क्रुसल हुन्छ। त्यसमा चाहिँ स्किल र फिटनेस एकदमै चाहिन्छ र त्यो दुवै कुरा हिजो नेपालले देखायो। जसरी उनीहरूले कुदे दुवैजनाले एकअर्काको समझदारी, प्रेसर हालिरहेका थिए फिल्डरलाई, त्यो एक रन ठाउँमा 2 रन लिइरहेका थिए र फिल्डरलाई अगाडि बोलाइरहेका थिए, फेरि त्यसपछि ठुलो सट पनि हिर्काइरहेका थिए। सो स्किल भरपूर्ण देखियो र त्यही पार्टनरसिपले चाहिँ हुन्छ नि एउटा जित्ने पोजिसनतिर पुग्यो नेपाल जस्तो लाग्छ।
हामीले हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि रिसेन्टली नेपालको त्यो रनिङ बिट्विन the wicket एकदम बढिरहेको जस्तो देखिन्छ। अलि अलि अगाडिसम्म पनि हामी त्यस्तो पाउँदैन थियौँ, हामी ब्याटरहरू बाउन्ड्रीमा फोकस भएको जस्तो देखिन्थ्यो। तपाईँलाई के लाग्छ, रनिङ बिट्विन the wicket कतिको क्रुसल हुन्छ यस्तो म्याचेसहरूमा, अनि त्यसले कसरी प्रेसर थप्छ अपोनेन्ट?
एकदमै त्यो हाम्रो एउटा प्लस पोइन्ट हो नेपाल टिमको कि हाम्रो फिटनेस लेभल्स अरूको भन्दा राम्रो छ। त्यसको रिजन हामी एल्टिट्युडमा पनि छौँ र एल्टिट्युडमा ट्रेनिङ गर्ने बित्तिकै तपाईँको अक्सिजन इन्टेक र फिटनेस लेभल बढ्ने गर्छ र इनबर्न एथलिट नै छौँ क्या हामी चाहिँ, एथलेटिक छौँ, हामी कुद्नमा एकदम छिटो छौँ। हिजो रोहितले प्रेस कन्फरेन्समा पनि भनेको थिए कि हामीले आफ्नो ब्रान्डको क्रिकेट आफ्नो फुल पोटेन्सियलमा खेल्यो भने चाहिँ टिमहरूलाई गाह्रो पार्न सक्छौँ भनेर। त्यो एकदम सही पोइन्ट हो र हिजो गेममा त्यही दर्शायो नेपाली क्रिकेटले चाहिँ, नेपाली क्रिकेट टिमले कि एकदम त्यो रनिङ बिट्विन the wicket फिल्डिङमा पनि राम्रै थियो भनौँ, अबभ एभरेज चाहिँ थिएन जुन हाम्रो एकदम चुस्त फिल्डिङ हुन्थ्यो सुरुदेखि। सुरुमा केही थम्बल्सहरू भयो, यताउता 2-3 रन 2-4 रन गयो र त्यो पनि पर्फेक्ट भएको भए चाहिँ त्यही सानो सानो मार्जिन्सले गर्दा हिजो हामी अलिकति पछि पऱ्यौँ।
त्यस्तै सानो सानो मार्जिनले, सानै मार्जिनले हारेको हामी होइन। अब नेपालले सेकेन्ड गेम इटालीसँग खेल्दैछ, त्यतिर जाने हो कि दाइ अलिकति?
हजुर, अब इटली र स्कटल्यान्डको गेम छ होइन। अब इटलीलाई देखेको छैन होइन, सबैले कुरा गरिरहेका छन् इटलीले कस्तो खालको क्रिकेट खेल्ने हो भनेर, तर हामीले उहाँहरूलाई इजिली लिन सक्दैनौँ किनकि इटलीको टिममा धेरै फर्स्ट क्लास क्रिकेटर्सहरू जो साउथ अफ्रिकामा खेलेका थिए, अस्ट्रेलियामा खेलेका थिए, उहाँहरू खेलिराख्नु भएको छ। एक्चुअली प्लेइङ 11 पनि आइसक्यो, हामीले हेर्न सक्छौँ। क्याप्टेन वेन म्याडिसन हुनुहुन्छ जो चाहिँ हुन्छ नि इङ्ल्यान्ड क्रिकेटमा धेरै वर्ष फर्स्ट क्लास खेलेर लगभग उहाँको एक्सपिरियन्स नै 250 म्याचको फर्स्ट क्लास एक्सपिरियन्स छ। सो लाइटली लिन सकिँदैन यो टिमलाई। त्यस्तै अब अरू पनि प्लेयर्सहरूको कुरा गर्दाखेरि त्यहाँ जे जे स्मट्स जो चाहिँ रिसेन्टली साउथ अफ्रिकाको डोमेस्टिक लिगमा खेलिरहेका थिए, ह्यारी मेनेन्टी, बेन मेनेन्टी जो भर्खरै एकजना चाहिँ दुईजना दाजुभाइ हुनुहुन्छ, एकजना चाहिँ भर्खरै उसबाट एथलेट स्ट्राइकर्सबाट चाहिँ बिग ब्यास खेल्नु भएको छ। सो हेर्ने भए एक्सपिरियन्सको कमी छैन त्यो टिममा, तर त्यहाँ कसरी अब उनीहरू चाहिँ कम्बाइन भएर चाहिँ खेल्छन् भनेर चाहिँ हेर्न लायक हुनेछ किनकि स्कटल्यान्ड टिम पनि राम्रै छ।
इटालीले योभन्दा अगाडिको वार्मअप म्याचहरूमा आयरल्यान्डलाई निराश बनाएको हामीले देख्यौँ। आज ठ्याक्कै भन्नुपर्दा के हुनसक्छ स्कोर?
स्कोरको कुरा गर्दाखेरि अब यो इडेन गार्डन्समा छ होइन, क्यालकटाको ग्राउन्डमा छ।
वेल, स्कोर अब हाई स्कोरिङै हुनुपर्छ जस्तो लाग्छ मलाई इडेन गार्डन्समा। तर वेदर कस्तो छ, किनकि अहिले यो नर्थ रिजनमा होइन, नर्थ साउथ एसियामा चाहिँ अलिकति पानी पर्ने जस्तो हुस्सु लागिरहेको छ। सो त्यो हिसाबमा यदि क्लाउड कभर छ भने चाहिँ लो स्कोरिङ हुनसक्छ, अदरवाइज एटलिस्ट लाइक 160 170 score त बनाउनु पर्छ।
अब स्कटल्यान्डको कुरा गर्दाखेरि स्कटल्यान्डले फर्स्ट गेम वेस्ट इन्डिजसँग हारेको थियो। स्कटल्यान्डलाई चाहिँ कतिको प्रेसर छ अब यो गेममा?
सी, एकदम do and die नै छ हरेक गेम, किनकि यदि टप 8मा पुग्ने लक्ष्य छ भने कुनै टिमको पनि धेरै गेम हार्न सक्दैनन् कि। सो त्यो हिसाबले एउटा गेम त हारि नै सकेको छ वेस्ट इन्डिजसँग। सो एटलिस्ट आफ्नो ऱ्याङ्किङको टिमसँग चाहिँ यदि अर्को राउन्डमा पुग्ने साँच्चीकै लक्ष्य छ र टार्गेट छ भने चाहिँ एक अर्कालाई हराउनै पर्ने हुन्छ यो स्पेसली एसोसिएट क्रिकेटको टिम्सले। र यो एकदमै इन्ट्रेस्टिङ ब्याटल हुनेछ, किनभने इटलीलाई हामीले जहिले पनि एउटा फुटबल नेसनको रूपमा चिनेको थियौँ होइन, तर क्रिकेटको पनि उहाँहरूको केही हिस्ट्री रहेको छ।
एकदम
इभन म पनि डिभिजन 4 2011मा इटली खेल्न गएको थिएँ र म सरप्राइज भएको थिएँ त्यहाँ ग्राउन्ड्सहरू देखेर, दुई तिनवटा राम्रै खालको ग्राउन्ड्सहरू थियो। सो त्यो हिसाबले चाहिँ क्रिकेट पनि जहाँबाट उहाँहरू आइराख्नु भएको छ र अहिले जहाँसम्म पुग्नु भएको छ, एक्चुली स्कटल्यान्ड बाहिर भएर इटली क्वालिफाई भएको थियो, लास्ट मोमेन्टमा बङ्गलादेशमा आएर मात्रै स्कटल्यान्ड क्वालिफाई भयो लकिली।
हो।
सो त्यो हिसाबले I think इटलीले हराएको पनि थियो क्वालिफायर्समा स्कटल्यान्डलाई, र त्यो बदला पक्कै पनि लिन कोसिस गर्नेछ स्कटल्यान्डले।
आज कुल तिनवटा खेल छन्। अब सेकेन्ड गेममा ओमानले जिम्बाब्वेसँग खेल्दैछ, थर्ड गेममा क्यानाडा र दक्षिण अफ्रिका। यो दुईवटा गेमको थोरै प्रेडिक्ट गर्नुपर्दा कसरी गर्नुहुन्छ?
वेल, जिम्बाब्वे र ओमानको गेम पनि इन्ट्रेस्टिङ हुनेछ, किनकि ओमानले धेरै ठुलो अपसेट्सहरू गरेको छ पास्टमा ठुल्ठुलो टिम्सहरूलाई हराएको छ। हुन त नयाँ टिम छ उहाँहरूको, त्यही पनि इक्वली राम्रो खेल्दैछ त्यो क्रिकेट। कस्तो भने सँगै खेल्ने टिम छ कि उहाँहरूको त्यो डोमेस्टिक क्रिकेट पनि राम्रो छ र अर्को अपर्च्युनिटी छ एउटा हुन्छ नि, अहिलेसम्म चाहिँ त्यो अपसेट हामीले देख्न सकेका छैनौँ। सो ओमानसँग पनि त्यो एउटा अपर्च्युनिटी रहेको छ। र क्यानाडा र साउथ अफ्रिकाको कुरा गर्दाखेरि चाहिँ साउथ अफ्रिकाको जुन अहिले फर्म चलिरहेको छ, मलाई लाग्दैन क्यानाडाले चाहिँ हराउन सक्छ जस्तो।
पर्सेन्टेजको हिसाबले हेर्नुहुन्छ?
क्यानाडा साउथ अफ्रिकाको चाहिँ अब अलिकति गाह्रै देख्छु म होइन, एकदमै एकदमै उत्कृष्ट क्रिकेट नै खेल्नुपर्छ।
हजुर।
हुन त हरेक गेममा अहिलेसम्म जति पनि एसोसिएटले ठुलो फुल मेम्बरसँग खेलेका छन् सबैमा कम्पिटेटिभ भएको छ, तर साउथ अफ्रिकाको अहिलेको फर्म हेर्दाखेरि चाहिँ क्यानाडा त्यति सजिलो छैन र क्यानाडाले एकदम इजिली दुइटै गेम हारेको थियो, नेपालसँग पनि हारेको थियो। सो त्यो हिसाबले उहाँहरूको टिम पनि अलिकति धेरै चेन्जेस भएको देखिन्छ र होप गरौँ एसोसिएटले चाहिँ राम्रो फाइट दिन्छ क्यानाडाले चाहिँ। अब ओमान र जिम्बाब्वेको गेम चाहिँ कोलम्बोमा रहेको छ एसएससी ग्राउन्डमा। यो चाहिँ होपफुली राम्रो इन्टरटेनिङ र क्लोज गेम होस्।
अहिले विश्वकपमा 20वटा टिम भेट्दैछन्, यसमा एसोसिएट मेम्बरहरूको एकदम पार्टिसिपेसन धेरै छ होइन। यसले चाहिँ कतिको हामी जस्तो हामी पनि एसोसिएट नेसन भयो होइन, यसले अब हिजो हामीले देख्यौँ सबै एसोसिएट नेसनले राम्रो खेलेन भन्ने काहीँ पनि थिएन, त्यो खोट लाउने ठाउँ थिएन। यसले कतिको अवसर दिँदो रहेछ?
हजुर, अहिले सबै हिजोदेखि कुरा नै त्यही भइरहेछ कि वर्ल्ड क्रिकेटमा तपाईँ हेर्नु मिडियाभरि छाएको छ होइन। अहिले चाहिँ त्यो ठुलो कन्ट्रिज र यो एसोसिएट कन्ट्रिजहरूको बिचको ग्याप चाहिँ एकदम साँगुरिँदै गइरहेको छ र यो जुन एउटा 20वटा टिमलाई खेलाउने एउटा वर्ल्ड कपको जुन निर्णय थियो आइसिसीको, यो चाहिँ एकदमै राम्रो भयो। पहिला पहिला यसमा चाहिँ धेरै क्रिटिसिजम फेस गर्नु परेको थियो किनकि त्यति कम्पिटेटिभ देखिँदैन थियो गेम्सहरू, तर अहिले चाहिँ गेम एकदमै क्लोज क्लोज भएर अल्दो अहिले अझै त्यो पार लाउन सकेन कुनै पनि एसोसिएटले अहिले थर्ड डेसम्म आउँदा। I hope आज त्यो दिन हुनसक्छ। सो यसले देखाउँछ कि एसोसिएट क्रिकेटको पनि लेभल बढ्दैछ र त्यो कम्पिटेटिभनेस बढिरहेछ भनेर T20 क्रिकेटमा स्पेसली।
ठिक छ। हामी अहिले बाह्रखरी विश्वकप विशेष MG presents ICC T20 World Cup special power by Royal ब्लूमा छौँ। म आशिष पुडासाइनी छु, मसँगै क्रिकेट एनालिस्ट तथा पूर्व क्रिकेटर शरद सर हुनुहुन्छ। हामी नेपाल र इङ्ल्यान्ड बिचको खेलको विश्लेषण गरिरहेका छौँ, सँगै आज हुने खेलहरू कस्तो हुन्छन् भनेर पनि समीक्षा गरिरहेका छौँ। अब हिजोको गेममा जाउँदा ठ्याक्कै भन्नुपर्दा नेपाल कहाँ चुक्यो भन्नुहुन्छ तपाईँ?
वेल, अब एक दुईवटा मलाई लागेको आफ्नो ओपिनियनमा लागेको कुरा हुन्छ नि, जुन हाम्रो फिल्डिङ स्ट्यान्डर्ड थियो त्यो 100% थिएन, जुन हामीले एउटा स्ट्यान्डर्ड सेट गर्छौँ र स्पेसली एसोसिएट क्रिकेटमा चाहिँ हाम्रो फिल्डिङ सबभन्दा बेस्ट नै रहेको छ। सो त्यो दुई दुई 4, 5 या 10 रन जति हामीले मिसफिल्डहरू गऱ्यौँ त्यो नगरेको भए र बलिङमा डेथ ओभर्समा राम्रो गरेको भए होइन, र ब्याटिङमा चाहिँ मलाई अलिकति लागेको त्यो जब दिपेन्द्र र रोहित आउट भएका थिए त्यो बेलामा चाहिँ त्यो मोमेन्टम जुन आइसकेको थियो हाम्रोमा, त्यसमा चाहिँ क्यारी गर्नलाई कोही अलिकति स्ट्राइक रेट हाई भएको ब्याट्सम्यान जस्तै गुलसन या कसैलाई प्रमोट गरेको भए, किनकि लेफ्ट आर्म स्पिनरको ओभर पनि बाँकी थियो, सो त्यो ट्याकल गर्नलाई उहाँलाई अगाडि प्रमोट गरेको भए चाहिँ अलिकति बेटर हुन सक्थ्यो कि भन्ने एउटा ट्याक्टिकल त्यो चेन्ज चाहिँ मलाई लागेको थियो। समग्रमा त अरूतिर त सबै कुरा राम्रो नै थियो। हाम्रो एकदमै प्रशंसा भएको छ वर्ल्डभरि, जुन चाहिँ फेरि पनि नेपालले चाहिँ यो ग्लोबल म्यापमा चाहिँ नेपाली क्रिकेट चाहिँ कहाँ छ भनेर हिजोको गेमले चिनाएको छ पक्कै पनि।
नेपालले फर्स्ट गेममा हार बेहोरेको छ इङ्ल्यान्डसँग, बलियो टिम हो। अब नेपालको बाँकी खेल कस्तो देख्नुहुन्छ तपाईँ? सम्भावना अब चाहिँ कतिको देख्नुहुन्छ सुपर एटको?
वेल, अब मस्ट विन नै हुन्छ होइन, एटलिस्ट चारमा अबको चार गेममा 3 गेम त जित्नै पर्ने हुन्छ। त्यो पनि वेस्ट इन्डिजलाई चाहिँ हराउनै पर्ने हुन्छ, किनकि उहाँहरूको चान्सेस पनि हाई छ सुपर एटमा जाने। सो त्यो हिसाबले चाहिँ एकदमै कन्सिस्टेन्ट क्रिकेट खेल्न जरुरी छ कि अब हिजोको गेम भयो, खेल्यो, राम्रो खेल्यो, तर गइसक्यो। सो त्यही पर्फर्मेन्स राम्रो खेल्नलाई अझै स्ट्यान्डर्ड बनाउनु पर्ने हुन्छ, किनकि अबको टिम्सहरू जुन छ वेस्ट इन्डिज, स्कटल्यान्ड र इटली, हामीले इटली बाहेक अरू दुइटै टिमसँग खेलिसकेका छौँ र उहाँहरूलाई पनि हाम्रो स्ट्रेन्थ र विकनेसको बारेमा थाहा छ। इङ्ल्यान्डलाई हिजो थाहा थिएन, हामीले हिजो पनि कुरा गरिरहेको थियौँ।
कुरा गरिरहेको थियो।
यो चाहिँ सबभन्दा गोल्डन अपर्च्युनिटी हो इङ्ल्यान्डलाई हराउने भनेर। तर अब आउने टिमहरूलाई चाहिँ बढी थाहा छ हाम्रो टिमको बारेमा। सो त्यति सजिलो गेम त कुनै पनि हुने छैन।
हामीले इटालीकै कुरा गरिरहेको छौँ। इटाली विश्व क्रिकेटको लागि एकदम नौलो टिम रहेको छ। अघि हाम्रो शरद सरले भन्नुभयो जस्तै स्कटल्यान्ड र इटाली भिड्दाखेरि दुइटै टिमको सम्भावना उत्तिकै छ, किनकि वर्ल्ड कप क्वालिफायरमा इटालीले नै स्कटल्यान्डलाई हराएर विश्वकपमा स्थान बनाएको। हिजोको खेलको कुरा गर्दाखेरि हिजो 3 खेल थिए, जहाँ चाहिँ अफगानिस्तान न्युजिल्यान्ड, नेपाल इङ्ल्यान्ड अनि अन्तिम खेल
श्रीलङ्का र आयरल्यान्ड।
श्रीलङ्का आयरल्यान्ड हो। 3 खेलमा चाहिँ अफगानिस्तानले न्युजिल्यान्डसँग 5 विकेटको हार बेहोरेको थियो भने अन्तिम खेलमा श्रीलङ्काले आयरल्यान्डलाई 20 रनले हराएको थियो। आज हामी अब गेम सुरु हुन आँटिसकेको छ, ताई केही छ अन्तिममा?
वेल, अब इटलीको टिमलाई चाहिँ हेर्न म एकदम उत्सुक छु, किनकि अब नेक्स्ट गेम हाम्रो इटलीसँग नै छ। त्यो हिसाबले किनकि एकजना लुम्बिनी लायन्समा पनि इटलीको प्लेयर योपालि थिए, स्क्वाडमा थिए, थमस ड्रका, जो चाहिँ फास्ट बलर हुन्। सो उहाँको बारेमा पनि धेरै कुरा सुनेको छौँ होइन। अनि त्यसपछि ग्रान्ट स्टेवर्ट पनि अर्को प्लेयर हुनुहुन्छ, जसको चाहिँ भरपुर फर्स्ट क्लास एक्सपिरियन्स रहेको छ। उहाँले चाहिँ आफ्नो क्रिकेट धेरै जस्तो इङ्ल्यान्डमा केन्टको लागि खेलेका थिए। उहाँको पनि फर्स्ट क्लास एक्सपिरियन्स हेर्ने भए लगभग 50 म्याचभन्दा बढी छ। सो एक्सपिरियन्सको हिसाबले हेर्ने भए एक्चुअली स्कटल्यान्डभन्दा बढी चाहिँ इटलीको प्लेयर्सहरूमा एक्सपिरियन्स देखिन्छ, किनकि उहाँहरूको चाहिँ त्यो क्वालिफिकेसन कसरी भयो भने आफ्नो कोही रिलेटिभ, मदर फादर या आफ्नो वाइफको तर्फबाट चाहिँ उहाँहरू इटलीको लागि क्वालिफाई हुनुभयो। त्यो हिसाबले चाहिँ इटलीलाई चाहिँ I don't think कुनै पनि टिमले लाइटली लिन सक्छ।
अब जाँदा जाँदै थोरै मैले शेर मल्लको कुरा जोडेँ। हिजो डेब्यू खेल, फर्स्ट डेब्यू
हजुर हजुर
विकेट 3 ओभर बलिङको मौका थियो शेर मल्ललाई।
हजुर हजुर।
शेर मल्लको अलिकति स्पेलको कुरा गरौँ न, कतिको प्रेसर फिल देख्नुभयो तपाईँले बाहिरबाट?
अलिकति मैले अघि पनि यो कुरा निकालेको थिएँ, फर्स्ट डेब्युमै विकेट लिनु एउटा ठुलो कुरा। फेरि उहाँले क्याप पनि हिजो पारस खड्काबाट पाएका थिए, हाम्रो जेनरल सेक्रेटरी र पारस क्याप्टेन पनि थिए।
सेक्रेटरी
र उहाँले पनि मलाई याद छ हङकङको गेमसँग हामी जुन फर्स्ट वर्ल्ड कप गेम खेल्दै थियौँ, उहाँले पनि फर्स्ट बलमा विकेट लिएका थिए हङकङसँग।
हो।
सो इरफानको विकेट लिएका थिए, जो हङकङका एकदम राम्रो ब्याट्सम्यान थिए। सो कस्तो कोइन्सिडेन्ट भएको थियो होइन, फर्स्ट बलमा विकेट र राम्रो स्टार्ट पाएका थिए। तर एकदमै एक्साइटेड देखिन्थ्यो अब वर्ल्ड कप जस्तो स्टेजमा उहाँको फर्स्ट गेम एउटा यङ्स्टरलाई इजी हुँदैन, बट I'm sure उहाँले चाहिँ अब आउने गेम्समा चाहिँ अझै राम्रो गर्नेछन्।
यो सँगै आजको हाम्रो कार्यक्रम हामी अन्तिमतिर छौँ, गेम सुरु हुन आँटिसकेको छ, त्यही भएर हामी गेमतिरै फोकस हुन्छौँ। जाँदा जाँदै
हजुर, इटलीले चाहिँ अब टस जितेको छ, फिल्डिङ गरेको छ। मलाई लाग्छ त्यहाँ केही वेदरमा अलिकति केही हेल्प छ बलर्सहरूलाई। सो त्यो हिसाबले यदि इटलीले सुरुमै प्रेसर हालेर चाहिँ केही विकेट्स निकाल्न सक्छ भने पावर प्लेमा, स्पेसली स्कटल्यान्डको त्यो हिसाब भयो भने चाहिँ इटलीलाई फेरि पनि स्कटल्यान्डलाई हराउने चान्सेस हाई हुन्छ। र टस जित्नु इम्पोर्टेन्ट हुन्छ फर्स्ट गेममा, किनकि त्यो कन्डिसन्सलाई बुझ्न हेर्न र त्यो हिसाबले अब सेकेन्ड ब्याटिङ गर्दा अब कसरी चाहिँ सेकेन्ड इनिङ्समा गेमलाई अगाडि बढाउने एउटा राम्रो आइडिया हुनेछ। सो यसो हेर्दाखेरि चाहिँ मेरो लागि चाहिँ इटली फेभरेट छ अहिलेको लागि।
हस्, धन्यवाद धेरै धेरै सर। बाह्रखरी विश्वकप विशेषमा यो सँगै हाम्रो कार्यक्रम आजलाई यहीँ समाप्त भएको छ।